आकाशवाणी हो। समाचार उषा किरणबाट सुन्नुहोस्। प्रथममा मुख्य समाचार। राष्ट्रपति द्रौपदी मुर्मुले आज नयाँ दिल्लीमा वीर बाल दिवसको अवसरमा प्रधानमन्त्री राष्ट्रिय बाल पुरस्कार प्रदान गर्नुभयो। प्रधानमन्त्री नरेन्द्र मोदीले वीर बाल दिवसको अवसरमा वीर साहिबजादाहरूको बलिदानलाई याद गर्नुभयो। उहाँले साहिबजादाहरूको जीवन अनि आदर्शले भावी पीढ़ीहरूलाई प्रेरित गरिरहने उल्लेख गर्नुभयो। गृहमन्त्री अमित शाहले आज नयाँ दिल्लीमा राष्ट्रिय अनुसन्धान एजेन्सी एनआईएद्वारा आयोजित आतंकवाद विरोधी सम्मेलनको उद्घाटन गर्नुभयो। उहाँले आतंकवाद विरोधी कार्यहरूमा उत्कृष्ट सेवा र योगदानको लागि 9 एनआईए कर्मचारीहरूलाई सेवा पदक र पदकले सम्मान गर्नुभयो। प्रधानमन्त्री, गृहमन्त्री, लोकसभा अध्यक्षद्वारा त्रिपुरा विधानसभा अध्यक्ष विश्वबन्धु सेनको निधनमा गहिरो संवेदना व्यक्त गर्नुभएको छ। र कृषि एवं ग्रामीण विकास मन्त्री शिवराज सिंह चौहानले विकसित भारत जी रामजी योजना अन्तर्गत 2047 सम्ममा विकसित भारतको लक्ष्य हासिल गर्न ग्रामीण क्षेत्रहरूमा विकास कार्यहरू गरिने बताउनु भएको छ। अब समाचार विस्तारमा। राष्ट्रपति द्रौपदी मुर्मुले आज नयाँ दिल्लीमा वीर बाल दिवसको अवसरमा प्रधानमन्त्री राष्ट्रिय बाल पुरस्कार प्रदान गर्नुभयो। यस वर्ष 18 राज्य अनि केन्द्रशासित प्रदेशहरूका 20 बाल बालिकाहरूलाई उनीहरूको उत्कृष्ट उपलब्धिको लागि सम्मानित गरियो। यस अवसरमा बोल्नुहुँदै राष्ट्रपति मुर्मुले यी पुरस्कारहरूले पुरस्कार प्राप्तकर्ताहरूलाई प्रोत्साहित गर्ने र देशभरिका बाल बालिकाहरूलाई प्रेरणा दिने बताउनुभयो। पुरस्कार विजेता बाल बालिकाहरूको वीरता, कला अनि संस्कृति, पर्यावरण, नवाचार र विज्ञान तथा प्रौद्योगिकी सहित विभिन्न क्षेत्रमा असाधारण योगदान दिएका छन्। राष्ट्रपतिले भन्नुभयो, यो दिन प्रत्येक वर्ष श्री गुरू गोविन्द सिंहजीको छोराहरू साहिबजादा बाबा जोरावर सिंहजी अनि बाबा फतेह सिंहको बलिदानको यादमा पालन गरिन्छ। उनीहरूको अद्वितीय बलिदानले भावी पीढ़ीहरूलाई प्रेरित गरिरहने बताउनुभयो। राष्ट्रपतिले पुरस्कार प्राप्त गरेका केही बाल बालिकाहरूको असाधारण उपलब्धिहरूमाथि प्रकाश पार्नुभयो।
सिख पंथ के 10वें गुरु और सभी भारतवासियों के लिए पूजनीय गुरु गोविंद सिंह जी और उनके 4 बेटों ने सत्य और न्याय के पक्ष में युद्ध और संघर्ष करते हुए बलिदान दिए थे। आज के दिन हम उनके 2 सबसे छोटे साहिबजादों का स्मरण करते हैं। केवल 9 साल के बाबा जोरावर सिंह जी और उनसे भी छोटे 7 साल के बाबा फतेह सिंह जी ने निडरता और साहस का अद्भुत उदाहरण प्रस्तुत किया था।
उपराष्ट्रपति सीपी राधाकृष्णनले आज श्री गुरू गोविन्द सिंहजीका साहिबजादाहरूको सर्वोच्च साहस र बलिदानलाई श्रद्धाञ्जली अर्पण गर्नुभयो। सामाजिक सञ्जालको पोस्टमा श्री राधाकृष्णनले भन्नुभयो, साहिबजादाहरूको अटल विश्वास र वीरताले राष्ट्रलाई प्रेरणा दिइरहनेछ। उहाँले भन्नुभयो, यति सानो उमेरमा सत्य, धार्मिकता र न्यायप्रतिको उहाँहरूको अटल प्रतिबद्धता नैतिक शक्ति र निस्वार्थ भक्तिको शाश्वत उदाहरण हो। उपराष्ट्रपतिले भन्नुभयो, उहाँहरूको विरासतले भावी पुस्तालाई साहस, करूणा र एकता कायम राख्न मार्गदर्शन गर्नेछ। उपराष्ट्रपति सीपी राधाकृष्णनले स्वतन्त्रता सेनानी थिरु नल्लाकन्नुलाई उहाँको 101औं जन्मदिनको शुभकामना व्यक्त गर्नुभयो। सामाजिक सञ्जालमा राधाकृष्णनले भन्नुभयो, उहाँ श्रमिक अधिकारका अथक समर्थक, निष्ठा र सरलताको उदाहरण थिए। उहाँले श्री नल्लाकन्नुलाई भारतीय कम्युनिष्ट आन्दोलनका एक वरिष्ठ नेता र निस्वार्थ सेवाको प्रतीकको रूपमा वर्णन गर्नुभयो। प्रधानमन्त्री नरेन्द्र मोदीले वीर बाल दिवसको अवसरमा वीर साहिबजादाहरूको बलिदानलाई याद गर्नुभयो। श्री मोदीले माता गुजरीजीको अटुट आस्था अनि श्री गुरू गोविन्द सिंहजीको अमर शिक्षाहरूलाई याद गर्नुहुँदै भन्नुभयो, यो दिन साहस, दृढ़ विश्वास अनि सत्यनिष्ठाको प्रतीक हो। प्रधानमन्त्रीले साहिबजादाहरूको जीवन अनि आदर्शले भावी पीढ़ीहरूलाई प्रेरित गरिरहने उल्लेख गर्नुभयो।
बीते 4 वर्षों में वीर बाल दिवस की नई परंपरा ने साहिबजादों की प्रेरणाओं को नई पीढ़ी तक पहुंचाया है। वीर बाल दिवस ने साहसी और प्रतिभावान युवाओं के निर्माण के लिए एक मंच भी तैयार किया है। हर साल जो बच्चे अलग अलग क्षेत्रों में देश के लिए कुछ कर दिखाते हैं, उन्हें प्रधानमंत्री राष्ट्रीय बाल पुरस्कार से सम्मानित किया जाता है।
प्रधानमन्त्री नरेन्द्र मोदीले आज नयाँ दिल्लीको भारत मण्डपममा चौथो वीर बाल दिवसको अवसरमा राष्ट्रिय बाल पुरस्कारका 20 विजेताहरूसँग अन्तर्क्रिया गर्नुभयो। उहाँले बाल बालिकाको जीवन कथाहरू सुन्नुभयो। यी पुरस्कारहरू बहादुरी, नवप्रवर्तन, विज्ञान र प्रविधि, खेलकुद र कलाका क्षेत्रमा दिइन्छ। प्रधानमन्त्री नरेन्द्र मोदीले सन्थाली भाषामा संविधान प्रकाशनको सराहना गर्नुभएको छ। यसको विमोचन राष्ट्रपति द्रौपदी मुर्मुले गर्नुभयो। सोशल मीडिया पोस्टमा श्री मोदीले यसले संवैधानिक जागरूकता अनि लोकतान्त्रिक भागीदारीलाई बढ़ावा प्राप्त हुने बताउनुभयो। प्रधानमन्त्रीले भन्नुभयो, देशलाई सन्थाली संस्कृति अनि राष्ट्रिय प्रगतिमा सन्थाली मानिसहरूको योगदानमा गर्व छ। गृहमन्त्री अमित शाहले वीर बाल दिवसको अवसरमा गुरू गोविन्द सिंहजीका वीर साहिबजादाहरूको बलिदानलाई याद गर्नुभयो। सोशल मीडिया पोस्टमा श्री शाहले भन्नुभयो, साहिबजादाको वीरताको गाथा मातृभूमिको लागि बलिदान, समर्पण र बलिदानको पर्याय हो। प्रधानमन्त्री नरेन्द्र मोदीले भन्नुभएको छ, सरकार जीवनको सुगमता बढ़ाउनका लागि प्रतिबद्ध छ। उहाँले भविष्यमा सुधारको गति अनि अधिक उत्साहले अघि बढ़ने बताउनु भएको छ। सोशल मीडियामा माई गव इण्डियाको पोस्टलाई साझा गर्नुहुँदै श्री मोदीले उल्लेख गर्नुभयो, जटिलताको स्थानमा परिणामहरूमा केन्द्रित सुधारले वर्ष 2025मा शासनमा स्पष्ट परिवर्तन भएको छ। उहाँले सरल कर कानून, तीव्र विवाद समाधान, आधुनिक श्रम संहिता अनि अपराधीकरण समाप्त हुनाले नागरिकहरू अनि व्यावसायिक दुवैको समस्या कम भएको छ। प्रधानमन्त्रीले उहाँको सरकारले विश्वास, पूर्वानुमान अनि दीर्घकालिक विकासमाथि बल दिनका साथै उहाँको सरकारले सुनियोजित नीतिले दैनिक जीवनमा शान्तिपूर्वक सुधार ल्याउन सक्ने उदाहरण प्रस्तुत गरेको बताउनुभयो। प्रधानमन्त्री नरेन्द्र मोदीले आज नयाँ दिल्लीमा पाँचौं राष्ट्रिय मुख्य सचिव सम्मेलनको अध्यक्षता गर्नुहुनेछ। 3 दिनको यस सम्मेलनमा श्री मोदी 27 अनि 28 दिसम्बर पनि उपस्थित रहनुहुनेछ। सम्मेलनको उद्देश्य सतत बातचीतको माध्यमद्वारा केन्द्र अनि राज्यबीच साझेदारीलाई बढ़ावा दिनु रहेको छ। प्रधानमन्त्रीले सहकारी संघवादको दृष्टिकोणमा आधारित यो सम्मेलन केन्द्र अनि राज्यलाई एक मञ्चमा ल्याएर भारतको मानव पूंजी क्षमता अनि समावेशितालाई बढ़ाउने तथा भविष्यमा विकासको गति तीव्र गर्नका लागि एकीकृत रोडम्याप तयार गर्ने बताउनुभयो। यो सम्मेलन विकासको साझा एजेण्डालाई अन्तिम रूप दिने उद्देश्यले गहन विचार विमर्शको लागि समर्पित हुनेछ। यसको विषय विकसित भारत के लिए मानव पूंजी हुनेछ, जसमा राज्य अनि केन्द्रशासित प्रदेशहरूको लागि सर्वोत्तम प्रथा अनि रणनीतिहरूलाई सामेल गरिनेछ। यस अवधि प्रारम्भिक बाल्यावस्था, स्कूली अनि उच्च शिक्षा तथा कौशल विकास, खेल अनि पाठ्येतर गतिविधिमाथि विशेष जोड़ दिइनेछ। यो सम्मेलन पछिल्लो 4 वर्षदेखि प्रतिवर्ष आयोजित गरिँदैछ। वर्ष 2022मा धर्मशालामा पहिलो राष्ट्रिय मुख्य सचिव सम्मेलन आयोजित गरेको थियो। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मीडिया ह्याण्डल एक्समा @AIRNewsKarsiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुन्छ।
अरे, ये वाला सस्ता है, ले लेते हैं ना।
ना बॉस, सस्ता नहीं, सही चाहिए। क्वालिटी में नो कॉम्प्रोमाइज, सी में no surprise. Don't just buy, raise your standard. अपनाओ इंडियन स्टैंडर्ड।
जी हाँ, क्योंकि स्टैंडर्ड है तो भरोसा है और इस भरोसे की पहचान है BIS quality marks, ISI, CRS और hallmark. So be a smart consumer and raise your standard with Indian standards.
अब बाँकी समाचार। गृहमन्त्री अमित शाहले आज नयाँ दिल्लीमा राष्ट्रिय अनुसन्धान एजेन्सी एनआईएद्वारा आयोजित आतंकवाद विरोधी सम्मेलनको उद्घाटन गर्नुभयो। सम्मेलनमा श्री शाहले आतंकवाद विरोधी कार्यहरूमा उत्कृष्ट सेवा र योगदानको लागि 9 एनआईए कर्मचारीहरूलाई सेवा पदक र वीरता पदकले सम्मान गर्नुभयो। गृहमन्त्रीले एनआईएको पछिल्लो अपराध पुस्तिका, संगठित अपराध सञ्जाल र हराएको र जफ्त गरिएको हतियारहरूको डाटाबेसको पनि अनावरण गर्नुभयो। गृहमन्त्रीले सामाजिक सञ्जालमा भन्नुभयो, आतंकवाद मानवताको सबैभन्दा ठूलो शत्रु हो र सबैले मिलेर यसको विरूद्ध लड्नुपर्नेछ। उहाँले भन्नुभयो, नरेन्द्र मोदी सरकारले देशमा आतंकवादलाई नियन्त्रण गरिरहेको छ। गृहमन्त्रीले भन्नुभयो, राष्ट्रको थिंक ट्यांक मानिने यो सम्मेलनले आतंकवाद उन्मूलनको लागि सबैभन्दा प्रभावकारी योजना बनाउन सबै एजेन्सीहरूलाई एकसाथ ल्याउँछ।
2 दिने सम्मेलनको प्राथमिक उद्देश्य भनेको सम्पूर्ण सरकारी दृष्टिकोणको भावनामा आतंकवाद विरूद्ध समन्वित कार्यवाहीको लागि औपचारिक र अनौपचारिक च्यानलहरू स्थापना गरेर विभिन्न सरोकारवालाहरूबीच तालमेल विकास गर्नु हो। यो सम्मेलन सशस्त्र बल, आतंकवाद विरोधी अभियानमा संलग्न प्राविधिक, कानूनी र फोरेन्सिक विज्ञहरू र आतंकवाद एजेन्सी विरोधी एजेन्सीहरूका लागि राष्ट्रिय सुरक्षा मुद्दाहरू र आतंकवादको बारेमा छलफल गर्न एक प्लेटफर्म हो। राज्य र केन्द्रशासित प्रदेशहरूका वरिष्ठ पुलिस अधिकारीहरू, आतंकवाद विरोधी गतिविधिहरूसँग सम्बन्धित मामिलाहरू हेर्ने केन्द्रीय एजेन्सीहरू र विभागहरूका अधिकारीहरू र कानून, फोरेन्सिक प्रविधि आदि जस्ता सम्बन्धित क्षेत्रका विज्ञहरू सम्मेलनमा भाग लिइरहेका छन्। प्रधानमन्त्री नरेन्द्र मोदीले त्रिपुरा विधानसभा अध्यक्ष विश्वबन्धु सेनको निधनमा गहिरो संवेदना व्यक्त गर्नुभएको छ। सामाजिक सञ्जालमा पोस्ट गर्नुहुँदै प्रधानमन्त्रीले भन्नुभएको छ, श्री सेनलाई उहाँको सामाजिक कार्य र त्रिपुराको प्रगतिलाई तीव्र बनाएकोमा सधैं सम्झना गरिरहनेछ। श्री मोदीले यस शोकको घड़ीमा दिवंगत नेताको परिवार र प्रशंसकहरूप्रति संवेदना व्यक्त गर्नुभएको छ। गृहमन्त्री अमित शाहले आज त्रिपुरा विधानसभा अध्यक्ष विश्वबन्धु सेनको निधनमा शोक व्यक्त गर्नुभयो। सोशल मीडिया पोस्टमा श्री शाहले भन्नुभयो, विश्वबन्धु सेन एक समर्पित नेता हुनुहुन्थ्यो। उहाँले आफ्नो जीवन जनसेवामा समर्पित गर्नुभयो। उहाँले भन्नुभयो, विश्वबन्धु सेनको निधन राज्यको राजनैतिक परिदृश्यका लागि एक गम्भीर क्षति हो। श्री शाहले शोक सन्तप्त परिवार, मित्रहरू अनि प्रशंसकहरूप्रति आफ्नो संवेदना व्यक्त गर्नुभयो। कृषि एवं ग्रामीण विकास मन्त्री शिवराज सिंह चौहानले विकसित भारत जी राम जी योजना अन्तर्गत 2047 सम्ममा विकसित भारतको लक्ष्य हासिल गर्न ग्रामीण क्षेत्रहरूमा विकास कार्यहरू गरिने बताउनु भएको छ। एक न्यूज च्यानलसितको कुराकानीमा श्री चौहानले भन्नुभयो, यस योजना अन्तर्गत प्रत्येक ग्रामीण परिवारको लागि वैधानिक ज्याला रोजगारको ग्यारेन्टी 100 दिनबाट बढ़ाएर 125 दिन गरेको छ। आवेदन दिएको 15 दिनभित्र काम प्राप्त नभएमा अनिवार्य बेरोजगारी भत्ता दिने उहाँले बताउनुभयो। श्री चौहानले भन्नुभयो, ज्याला सामग्री र प्रशासनिक घटकहरूमा कुल अनुमानित वार्षिक कोषको आवश्यकता 1,51,000 करोड़ रूपियाँ भन्दा बढ़ी छ। यसमा केन्द्र सरकारको हिस्सा 95,000 करोड़ भन्दा बढ़ी छ।
विकसित भारत के लिए विकसित गांव बनाने के लिए भी उपयोग करेंगे।
To create a developed India and a developed village, we will use the scheme.
रोजगार देना number 1, विकसित संपूर्ण गांव बनाना number 2।
Providing employment is number one and building a developed village is number two.
तीसरा ये प्रावधान भी किया है कि अविकसित panchayat या जनजादा रोजगार पीछे न रह जाए।
Thirdly, we have also made sure that undeveloped panchayats where there is a need of employment do not lag behind.
अब आज बदलती हुई परिस्थितियों में रोजगार के अवसर भी बढ़ रहे हैं, कई योजनाओं के कारण जनता की गरीबी भी दूर हो रही है।
Now, in today's changing circumstances, employment opportunities are also increasing. Because of many schemes, poverty of the people is also reducing.
तो हर एक आदमी 100 दिन करे ये जरूरी नहीं, लेकिन कई योजनाओं के कारण जनता की गरीबी भी दूर हो रही है।
मौसम विभागले आज पूर्वी उत्तर प्रदेशमा कुहिरो लाग्ने सम्भावनाको मध्यनजर रेड अलर्ट जारी गरेको छ। दिल्ली, झारखण्ड, हरियाणा, चण्डीगढ़, पंजाब, छत्तीसगढ़ र पश्चिमी राजस्थानका केही भागहरूमा शीतलहरको पूर्वानुमान गरिएको छ। असम, मेघालय र उत्तर प्रदेशमा बाक्लो कुहिरो लाग्नेछ। 30 दिसम्बरसम्म पूर्वोत्तर उत्तराखण्ड, ओडिशा, पश्चिम बंगाल, हिमाचल प्रदेश, पूर्वी मध्य प्रदेश र जम्मू र काश्मीरका केही भागहरूमा पनि बाक्लो कुहिरो लाग्ने पूर्वानुमान गरिएको छ। भोलिसम्म आसाममा न्यूनतम तापक्रम 3 डिग्री सेल्सियसले र आगामी 2 दिनमा छत्तीसगढ़मा 2 डिग्री सेल्सियसले घट्नेछ। आन्ध्र प्रदेशमा आज बिहान दुई अलग अलग सड़क दुर्घटनामा 7 जनाको मृत्यु भएको छ भने 5 जना घाइते भएका छन्। गुन्टुर जिल्लामा एक निजी यात्री बसको कारसित ठक्कर हुँदा 3 जनाको मृत्यु भएको छ अनि 3 घाइते भएका छन्। अर्को अन्य दुर्घटनामा नन्दयाल जिल्लामा 4 जनाको मृत्यु भयो। यो दुर्घटना तब भयो जब एक तीव्र गतिको कार डिभाइडरसित ठोकिन गयो। कर्नाटकको चित्रदुर्गमा आज बिहान भएको बस दुर्घटनामा मृत्यु हुनेको संख्या 7 पुगेको छ। 21 यात्री रहेको स्लीपर बससित कन्टेनर ट्रक ठोकिएर आगो लाग्दा 6 जनाको मृत्यु भएको छ। बसबाट 5 जनाको शव र कन्टेनर ट्रकबाट 1 जनाको शव उद्धार गरिएको छ। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्तमा प्रमुख समाचार पुनः एकपल्ट। राष्ट्रपति द्रौपदी मुर्मुले आज नयाँ दिल्लीमा वीर बाल दिवसको अवसरमा प्रधानमन्त्री राष्ट्रिय बाल पुरस्कार प्रदान गर्नुभयो। प्रधानमन्त्री नरेन्द्र मोदीले वीर बाल दिवसको अवसरमा वीर साहिबजादाहरूको बलिदानलाई याद गर्नुभयो। उहाँले साहिबजादाहरूको जीवन अनि आदर्शले भावी पीढ़ीहरूलाई प्रेरित गरिरहने उल्लेख गर्नुभयो।
गृहमन्त्री अमित शाहले आज नयाँ दिल्लीमा राष्ट्रिय अनुसन्धान एजेन्सी एनआईएद्वारा आयोजित आतंकवाद विरोधी सम्मेलनको उद्घाटन गर्नुभयो। प्रधानमन्त्री, गृहमन्त्री, लोकसभा अध्यक्षद्वारा त्रिपुरा विधानसभा अध्यक्ष विश्वबन्धु सेनको निधनमा गहिरो संवेदना व्यक्त गर्नुभयो। आकाशवाणीबाट समाचार पूरा भयो। अघिल्लो समाचार लिएर हामी 3 बजेर 15 मिनटमा उपस्थित हुनेछौ। सुन्दै गर्नुहोस् आकाशवाणी।